ओ हेलो, लिसन है लिसन, ए डाम्नाहरू, ओ हेलो, लिसन है listen, this is Pandey Soaltee speaking. लिएर आउँदैछौँ लाज शरणम्। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पाँडे सोल्टीको नमस्कार। हाम्रो चलचित्र लाज शरणम् भोलि 14 गते महाशिवरात्रिको दिनदेखि नेपालभर र फेब्रुअरी 28 देखि विश्वका विभिन्न सहरहरू America, Australia, Canada, Japan, Middle इस्टका विभिन्न सहरहरू लगायतका ठाउँहरूमा प्रदर्शनमा आउन गइरहेको छ। सबैजनाहरूले आफूलाई पाएक पर्ने सिनेमा हलमा गएर हाम्रो चलचित्र लाज शरणम् हेरिदिनु हुन पाँडे सोल्टीको विनम्र अनुरोध छ है हजुर। म मात्रै छैन यहाँ, यहाँ हेर्नुहोस् त, साङ्लो पोरो, कक्रोच, जिग्री पोरो, यता खुपीका बाउ पोरो, उता पले पोरो।
सबैजनालाई नमस्कार। हामी सबैजनालाई यहाँहरूले देखिहाल्नुभयो। हामी लाज शरणम् चलचित्रसँग सम्बन्धित रहेर धेरै पछि हाम्रो आधिकारिक पेज लाज शरणमबाट यहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्न अहिले आएका छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै दुःखले, धेरै कडा परिश्रमले निर्माण गरेको हाम्रो चलचित्र लाज शरणमलाई यति धेरै माया देखाइदिनु भएको छ कि भोलिबाट हाम्रो चलचित्र नेपालैभरि प्रदर्शन हुँदैछ र आजको बुकिङ र आज यहाँहरूले जे माया देखाइदिनु भएको छ त्यो मायाको लागि मनैदेखि सबैजनामा एकदम धेरै धेरै धन्यवाद, आभार, सम्मान, नमन व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि विगत 10-15 वर्षदेखि यहाँहरूसँगै जोडिँदै निरन्तर हामीले कला क्षेत्रमा काम गर्दै आइरहेका छौँ। यहाँहरूको न्यानो माया आशीर्वाद नै हाम्रा लागि चाहिँ प्रेरणाको स्रोत हो र त्यही अनुसार अहिले हामीले चलचित्र लाज शरणम् निर्माण गर्न सफल भएका छौँ र यो चलचित्र हाम्रोभन्दा पनि यहाँहरूको हो, किनभने यहाँहरूसँगको त्यो सम्बन्ध शब्दमा वर्णन गर्न नै सक्दिनँ म, होइन? र त्यो आफ्नो चलचित्र सम्झेर यति धेरै माया देखाइदिनु भएको छ, देखाइरहनु भएको छ। भोलिबाट त हल हलमा यहाँहरूले लाज शरणम् हेर्न पनि पाउनुहुनेछ र सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र हामी लाइभमा धेरैजना छौँ, सकिएको निमा यहाँहरूले देखिरहनुभएका अत्यन्तै प्रिय कलाकारहरूलाई र यो लाइभलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला ताकि लाज शरणमको बारेमा कुन हलमा लाग्दैछ, हामी कुन कुन हलमा आउँदैछौँ, विदेशमा कहाँ कहाँ लाग्दैछ, हाम्रो भेट कहाँ कहाँ हुँदैछ, सबै जानकारीहरू हामीले आज दिन्छौँ। र अहिलेलाई हाम्रो सिरियलका र कलाकारिताका हिसाबका पनि अभिभावक, होइन, हामीलाई अत्यन्तै गाइड गर्ने हाम्रो आदरणीय, म नाताले मामा भन्छु, कमलमणि नेपाल मामालाई अब पब्लिकहरूसँग यसो।
हजुर। Thank you, thank you भान्जा। विशेष गरी हाम्रो टिम यहाँहरू सबैले सधैँ मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। पक्कै पनि यो माया यहाँहरूले हृदयबाट दिनुभएको माया हो। त्यही भएर त्यो हौसलाले पनि हामीले फिल्म निर्माणमा हामी जुट्यौँ र एउटा यो फिल्म निर्माणको रूपमा यहाँहरूमा माझ फेरि पनि आइपुगेका छौँ। र अहिले हामीले चाहिँ जस्तो भोलिबाट हाम्रो फिल्म प्रदर्शनमा आउँदैछ, बुकिङ ओपन भइसकेको छ। यति धेरै माया दर्शाइदिनु भएको छ, यति धेरै माया दर्शाइदिनु भएको छ, यो प्रति हामी सधैँ अनुग्रहित छौँ। किनभने यहाँहरूको यो माया हामीले यो चाहिँ बुकिङमा हेर्दाखेरि रातै देख्दाखेरि त साँच्चै नै यहाँहरूको यो माया हामीप्रति एकदमै मनबाटै छ। हरेक चाहिँ मल्टिप्लेक्सहरूमा चाहिँ हाउसफुल हुँदै गएको अवस्था छ। अनि यहाँहरू सबैजनाले चाहिँ हामीलाई यो देखाउनु भएको यो मायाप्रति हामी सधैँ यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। अब पक्कै पनि यहाँहरूको यो माया निरन्तर रहिरहनेछ। हामीले एकदमै कठिन यात्राका साथ यो चाहिँ फिल्म निर्माण गरेका छौँ, किनभने यसको क्यानभास ठुलो छ। काठमाडौँदेखि डोल्पाको फोक्सुन्डोसम्म हुँदै चाहिँ उपल्लो मुस्ताङ, हुँदै तराईका केही भागहरूमा चाहिँ सुटिङ गऱ्यौँ। लगभग लगभग हामीले 45 दिनको सेड्युल गरेकोमा झन्डै 2-2.5 महिना त हामीले सुटिङमै समय खर्चेका छौँ। पक्कै पनि त्यो सबै राम्रो बनाउनका लागि हो र यहाँहरूको सधैँ त्यो माया, सद्भाव, प्रेम सधैँ हामीलाई रहि नै रहनेछ र अझै पनि यहाँभन्दा धेरै धेरै माया दिनुहोस् भन्ने हामी चाहन्छौँ र यहाँहरूले यो लाइभलाई एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि हाम्रो चलचित्र आउँदैछ भन्ने कुरा धेरैजनालाई अझै पनि थाहा नहुन सक्छ। यहाँहरूको त्यो माया र सद्भावका कारणले गर्दाखेरि पक्कै पनि धेरैजनासम्म हाम्रो यो लाइभ पुग्यो भने, हाम्रो फिल्म भोलि 14 गते शिवरात्रिबाट आउँदैछ भन्ने कुरा पुग्यो भने उहाँहरूले पनि हामीलाई मायाका साथ हाम्रो फिल्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास लिएको छु। धेरै धेरै धन्यवाद। हामीसँग अरू साथीहरू हुनुहुन्छ। अब हाम्रो बलेजीले केही बोल्दै हुनुहुन्छ है त।
सबैमा नमस्ते। दाइले भने जस्तै हिजो मात्र हाम्रो फिल्मको बुकिङ खुलिसकेको छ र हिजोबाट आजसम्म आइपुग्दा अहिले बेलुकाको 7:30 बज्यो। लगभग भोलि हुने सोहरू लगभग लगभग सबै हाउसफुल छ र सो बढ्ने क्रम पनि जारी छ। यो माया देखाइदिनु भएकोमा तपाईँहरू सबैजना धन्यवाद छ र अरू कुरा त सबैले भनिसक्नु भएको छ। यसपछि पनि हामी कुरा गर्छौँ, तर अहिलेलाई कक्रोच।
सम्पूर्णमा नमस्कार। यतिखेर हामीलाई क्यानाडा नेपाल र लाज शरणमको अफिसियल फेसबुक पेज साथै टिकटक आइडीबाट हामी एकैसाथ लाइभमा छौँ। क्यानाडा नेपालको पेजबाट जोडिनुभएका र लाज शरणमको पेजबाट जोडिनुभएका र लाज शरणमको टिकटक आइडीको लाइभमा जोडिनुभएका सम्पूर्ण हाम्रा शुभचिन्तक, हामीलाई माया गर्नुहुने हाम्रा अग्रज हजुरहरू सम्पूर्णमा मेरो फेरि पनि नमस्कार। अहिले हामी लाज शरणमको पूर्व सन्ध्यामा, जबकि भोलि बिहानबाट धेरैभन्दा धेरै हलहरूमा लाज शरणमको सो हुँदैछ र अहिले हामी यो पूर्व सन्ध्यामा उपस्थित भएका छौँ लाइभमा। हाम्रो अहिलेको मूल उद्देश्य भनेको हजुरहरू सम्पूर्णलाई धन्यवाद दिउँ, धन्यवाद भनौँ, किनभने हाम्रो भगवान हामीलाई यहाँसम्म, अहिलेसम्म हामीलाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण हात हाम्रो दर्शकहरूको रहेको छ। दर्शकहरूलाई हामीले हाम्रा प्यारा दर्शकहरूलाई यो जानकारी पनि दिउँ र एकचोटि धन्यवाद पनि भनौँ सबैजना बसेर भन्ने उद्देश्यले हामी लाइभमा आएका छौँ। पक्कै पनि दाइहरूले भनिसक्नुभयो लाज शरणमको बारेमा, सुटिङको क्रममा कति समय लाग्यो, कसरी सुटिङ भयो, हामीले कसरी सुटिङ गऱ्यौँ भन्ने विषयमा कमल दाइले पनि धेरै कुरा भनिसक्नुभयो। अहिले हामीले भन्नुपर्ने कुरा, हामीले चलचित्र बनाइसक्यौँ, बनि पनि सक्यो र तयारी अवस्थामा छ। भोलिबाट यो चलचित्रलाई हजुरहरूले हेरेर के कस्तो लाग्छ त्यो प्रतिक्रिया लिनको लागि हामी आतुर छौँ र सागरजीले भने जस्तै एकदम एक्साइटेड छौँ हामी, किनकि यति धेरै माया दर्शाउनु भएको छ कि त्यो कल्पना पनि गर्न सकिँदैन। ताकि टिकट बुकिङ खुलेको यति छोटो समयमा नै लगभग हलहरू हाउसफुल हुने अवस्थामा छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। यसका निम्ति पनि मसँग बोल्ने पर्सनली मसँग चाहिँ त्यति धेरै शब्दहरू भएनन्, किनभने त्यो जुन माया दर्शाउनु भएको छ यो एकदम अतुलनीय छ। यसका लागि हाम्रो सकिबनी टिमको तर्फबाट र लाज शरणम फिल्मको तर्फबाट हामी धन्यवाद भन्न चाहन्छौँ। यसबिचमा हामीलाई दर्शकहरूको माया त अतुलनीय एकदमै धेरै छ, तथापि हामीलाई सहयोग गर्ने, जस्तो हामी आफै पनि सानो पर्दाबाट आएको कलाकारहरू हो, हामीले टेलिभिजनमा थुप्रै वर्ष काम गऱ्यौँ र आज एउटा ठुलो पर्दाको चलचित्र पनि बनाऊँ भनेर कोसिस गरेका छौँ। र यसै क्रममा जस्तो हामी नेपाल टेलिभिजन हुँदै अहिले हिमालय टेलिभिजनसम्म आइपुग्दाखेरि नेपाल टेलिभिजन, हिमालय टेलिभिजन र हामीलाई जुन सुरुदेखि हामीलाई साथ दिनुभयो मिडिया हब, त्यसै गरी विभिन्न एजेन्सीहरू हामीले पछिल्लो क्रममा काम गर्दै गरेको इएस डिजिटल लगायत उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र विशेष गरी हामीले सम्झिनै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ, हुन त हामी चलचित्र क्षेत्र सिङ्गो हामी एउटै परिवार हो, त्यसमाथि पनि हामी सानो पर्दामा काम गरेर आएको कलाकार भएको नाताले गर्दाखेरि जुन हामीलाई लाज शरणमको बारेमा सपोर्ट गर्नुभएको छ, टेलिभिजनको पर्दामा हास्य टेलिश्रृङ्खला, त्यसै गरी सामाजिक टेलिश्रृङ्खलाहरू थुप्रै छन् अहिले र त्यसमा एकदमै लोकप्रिय तपाईँहरूले मन पराउनु भएका जस्तै सीता, बुहारी, भुन्टी, कान्छी, हल्का रमाइलो, लगायतका हास्य टेलिश्रृङ्खला र सामाजिक टेलिश्रृङ्खलाहरूबाट पनि हामीलाई लाज शरणमको बारेमा एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ, परिवार सम्झिदिनु भएको छ र यो विषयमा पनि हामी तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। चलचित्र पूर्ण रूपले बनिसकेको र तपाईँहरूलाई देखाउनका लागि हामी आतुर छौँ। यो समय धेरै बाँकी पनि छैन। भोलि बिहानैबाट विभिन्न हलहरूमा बुकिङ सुरु भइसकेको छ र धेरैवटा हलमा दर्शकहरूको उल्लेखनीय उपस्थिति हाउसफुलको अवस्थामा छ अहिलेसम्म र यो क्रम एकदम बढ्दो क्रममा छ। कृपया भोलि बिहान अब हजुरहरूले कतिखेरको कुन हलमा कहाँको टिकट काट्नु भएको छ, चलचित्र लाज शरणमलाई हेरेर के कस्तो लाग्छ हामीलाई पर्सनल्ली मेसेज गर्दा पनि हुन्छ अथवा कसरी सम्भव हुन्छ त्यसरी प्रतिक्रिया दिन नभुल्नु होला, ताकि तपाईँहरूको प्रतिक्रियाले गर्दाखेरि हामी आउने दिनमा आउने चलचित्रहरूमा आउने दिनहरूका कामहरूमा हामी आफूलाई सुधारेर लाने एउटा अवसर पनि हामीलाई प्राप्त हुनेछ भन्दै फेरि हामी जोडिने नै छौँ। फेरि अर्जुन दाईबाट अलिकति कुराकानी।
कुराकानी यही नै हुन्। अब हाम्रो चलचित्र लाज शरणमको भोलिदेखि नेपालभरका विभिन्न सिनेमा हलहरूमा प्रदर्शन हुन गइरहेको छ। प्रदर्शनको पूर्व सन्ध्यामा छौँ अहिले हामी र देशैभरमा हाम्रो सिनेमालाई लिएर उत्कृष्ट बुकिङहरू गरिरहनु भएको छ। तपाईँहरूले पनि आफूलाई पाएक पर्ने ठाउँमा आफ्नो नजिकको सिनेमा हलमा गएर हाम्रो सिनेमा लाज शरणमलाई हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र हाम्रो यो अहिले लाइभ हाम्रो लाज शरणमको अफिसियल पेजबाट, क्यानाडा नेपालबाट र विभिन्न अन्य सामाजिक सञ्जालहरूबाट पनि लाइभ भइरहेको छ। हाम्रो आफ्नो पर्सनल आइडीहरूबाट पनि लाइभ भइरहेको छ। र यो सिनेमाको यदि टिकट बुकिङ गर्नुभएको छैन भने टिकट बुकिङ गरिहाल्नुहोला, किनभने एकदमै धेरै टिकट बुकिङको लहर चलेको छ। यो लहरमा तपाईँहरू पनि साथसाथै रहनुहोला भन्न चाहन्छु। र विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले, बुवा आमाहरूले यो सिनेमालाई फेब्रुअरी 28 देखि तपाईँको विश्वभरमा रहेका विभिन्न सिनेमा हलहरूमा क्रमैसँग यो सिनेमालाई हेर्न सक्नुहुनेछ र यो सिनेमालाई माया गरिदिनुहुनेछ, साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ। र हामीसँग यो सिनेमा बनाउँदै गर्दाखेरि विभिन्न किसिमका ब्रान्डहरू पनि जोडिएका छन्। ती सबै ब्रान्डहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। जस्तै रनसुज, नोभेम्बर ब्रान्ड, हाम्रो लुगाघर अनि हाम्रो लुगाघरका कृष्ण दाई लगायत सम्पूर्ण हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि हामी हार्दिक आभार गर्न चाहन्छौँ। त्यसै गरी अहिले हामी घराना रेस्टुरेन्टबाट पनि लाइभ गरिरहेका छौँ। तपाईँहरूलाई यो रेस्टुरेन्ट परिवारलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो सिनेमा भोलिदेखि नै आउँदैछ। यो जानकारी दिएर तपाईँहरूमाझ उपस्थित हुनु पाउँदा हामी सबैजना टिम अत्यन्तै हर्षित छौँ, अत्यन्तै गर्व महसुस गरिरहेका छौँ। नेपाली सिनेमा उद्योगमा पाइला चाल्ने हाम्रो पहिलो पाइलो तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भने अवश्य पनि हामी अगाडि बढ्नलाई सपोर्ट मिल्नेछ भन्न चाहन्छु। साथ सपोर्ट पाऊँ, माया पाऊँ र हाम्रो चलचित्रको धेरैभन्दा धेरै साथीहरूलाई बुकिङ खुलिसकेको, सिनेमा हलहरूमा प्रदर्शन हुन गइरहेको कुराहरू पनि जानकारी गराइदिनु होला। हाम्रो सिनेमाप्रति अत्यन्तै आशा राखेर, हाम्रो सिनेमाप्रति अत्यन्तै सद्भाव राखेर हाम्रा सिनेमाका विषयमा विभिन्न चासो र चिन्तन गर्नुहुने सम्पूर्ण आदरणीय भगवान रूपी दर्शकहरूलाई पनि हामी हार्दिक आभार पनि भन्न चाहन्छौँ। अब हामीले जति मेहनत गरेका छौँ, जति परिश्रम गरेका छौँ, जति काम गरेका छौँ, भोलिको दिनदेखि तपाईँहरूमाझ आउँदैछ, यसलाई सहर्ष स्वीकारिदिनु होला पनि भन्न चाहन्छु। अब म मेरा कुराहरू फेरि पछि क्यामेरा घुमेर आउँदा म गर्छु। अहिले हाम्रो टिम क्याप्टेन कुमार कटेल जिग्री ब्रो, हाम्रो सिनेमाको निर्देशकको भनाइबाटै सुरु गरौँ।
पक्कै पनि अब धेरै कुराहरू हाम्रो बारेमा त थाहा पाइसक्नु नै भएको छ, सबैजनाले भनि पनि सक्नुभएको छ। महाशिवरात्रि पनि भोलिबाट सुरु हुँदैछ। सम्पूर्णमा महाशिवरात्रिको पनि धेरै धेरै शुभकामना। यहाँहरू सबैको उन्नति प्रगति होस्, सबैजनालाई धेरै धेरै शुभकामना। र भोलिबाट नै हामी हल हलमा लाज शरणम चलचित्र लिएर आउँदै नै छौँ। हामी देशभरि नै पनि आउँदैछौँ, हामी देशका विभिन्न सहरमा पनि आउँदैछौँ। बिर्तामोडमा पनि एकदमै राम्रो चाहिँ बुकिङ गरिदिइरहनु भएको देखाएको थिएँ, एकदमै धेरै धेरै धन्यवाद। इटरी, त्यसै गरी होइन धरान, विराटनगर, चितवन, पोखरा, बुटवल, धनगढी, नेपालगञ्ज, अत्तरिया, वीरगञ्ज, जनकपुर, काठमाडौँ सबै सहरमा सकेसम्म हामी आउने प्लान छ हाम्रो। हामी प्रत्यक्ष भेट्न पनि आउँदै नै छौँ यहाँहरूलाई र जुन माया देखाइदिइरहनु भएको छ, जुन माया पाइरहेका छौँ त्यसको लागि एकदमै आभारी छौँ। चलचित्र निर्माणका लागि डोल्पादेखि काठमाडौँसम्मको यात्रामा डोल्पामा छायाङ्कनको क्रममा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र चलचित्र निर्माणमा अहोरात्र खट्नुहुने सिङ्गो टिम सबैजनालाई पनि धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण हामीलाई माया गर्नुहुने सम्पूर्ण चलचित्र विकास बोर्ड, निर्देशक समाज, निर्माता सङ्घ, त्यसै गरी चाहिँ म्युजिक भिडियो निर्देशक सङ्घ र सबै कलाकारहरू, सञ्चारकर्मी, समाजका सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै कष्ट, धेरै कडा परिश्रम, धेरै अवरोधहरूका बिच पनि हामी हलसम्म आउँदैछौँ। पक्कै पनि यहाँहरूले हाम्रो मेहनतलाई, हाम्रो दुःखलाई आफ्नो सम्झेर हलमा आएर हामीलाई एकदमै हौसला दिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यो वास्तवमै मैले भन्नुपर्दा यो नेपाल र नेपालीले हेर्नै पर्ने चलचित्र पनि भन्न चाहन्छु। यो हाम्रो चलचित्र हो, हामी जनताहरूले आवाज उठाउनु पर्ने चलचित्र हो। भोलि हेरेपछि त्यो महसुस पनि यहाँहरूले गरि नै हाल्नुहुन्छ। सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। र विदेशमा पनि हामी फेब्रुअरी 28बाट भनेको भोलि हामी नेपालमा, त्यसको 2 दिनपछि फेब्रुअरी 28बाट अमेरिका, अस्ट्रेलिया, माल्टा, जापान अनि युके, क्यानाडा, यता मिडल इस्टमा चाहिँ दुबई, कतार, बहराइन, होइन ओमान, अनि त्यसै गरी युरोपका धेरैवटा चाहिँ देशहरूमा हाम्रो चलचित्र लाग्दैछ।
ओमान, माल्टा।
150वटा हलमा विदेशमा पनि हाम्रो चलचित्र लाग्दैछ। पक्कै पनि विदेशमा बसिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो कर्मलाई माया गरेर हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, प्रचार गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी कलाकारले माग्ने भनेको साथ नै हो। हाम्रो कर्म मन परेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै प्रचार गरिदिनु होला। फेरि पनि यो यात्रामा यहाँसम्म आइपुग्नका लागि धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब फेरि हाम्रो कमल मामातर्फ नै।
हजुर, अब हामीले हाम्रो काम गरिसकेका छौँ, त्यो काम भोलि आउँदैछ। यहाँहरूले हेरेर चाहिँ प्रतिक्रिया दिनु भएन भने हामीलाई थाहा हुँदैन। अनि तपाईँले आफूले प्रत्यक्ष हेरेपछि मात्र मूल्याङ्कन गर्न सक्नुहुन्छ। अरूले भनेको भरमा, अरूले चाहिँ तपाईँलाई भनेको भरमा, अरूका कुरा सुनेर चाहिँ प्रतिक्रिया दिनुभन्दा आफूले हेरेर प्रतिक्रिया दिनुभयो भने चाहिँ साँच्चै नै हामीलाई माया गरेको भन्ने हामी सम्झन्छौँ। नराम्रो लाग्यो भने हामीलाई आएर भनिदिनु होला, राम्रो लाग्यो भने साथीभाइ, इष्टमित्र, नाता गोता, छर छिमेक सबैतिर भनिदिनु होला। किनभने यहाँहरूको यो प्रतिक्रियाले हामीलाई पक्कै पनि फेरि नयाँ ऊर्जाका साथ फेरि काम गर्ने चाहिँ एउटा हौसला पनि मिल्नेछ। अनि सकिगुनी त यहाँहरूले सधैँ माया गर्नुभएको छ, हामी सधैँ देख्छौँ यहाँहरूको त्यो सकिगुनीमा त्यो माया नभएको भए हामी यो आँट गर्ने पनि थिएनौँ। यहाँहरूको यो मायाका कारणले गर्दाखेरि चाहिँ अलिक फरक खालको काम गरौँ न त, किनभने सधैँ हामी सकिगुनी सिरियलमा मात्र यहाँहरूले देखिरहनु भएको, त्यो भएर नयाँ काम गरौँ। हाम्रो सबै साथीभाइहरूले चाहिँ मेहनत गऱ्यो भने पक्कै केही हुन्छ भनेरै यो प्रयास गरेका हौँ। र सबैले आफ्नो क्षेत्रबाट सकिगुनीमा यहाँहरूले देखिरहनु भयोभन्दा फरक गर्ने प्रयत्न गरेका छौँ। डाइरेक्टर साहबले अत्यन्तै दुःखका साथ चाहिँ काम गर्नुभएको छ। सबभन्दा बढी चाहिँ खट्ने नै डाइरेक्टर हुनुहुन्छ, किनभने हामी त कलाकार, हामीले हाम्रो भूमिका निर्वाह गरिसकेपछि धेरै कम मात्रामा काम गरेका छौँ, तर डाइरेक्टरलाई अत्यन्तै बढी प्रेसर हुन्छ र चलचित्र निर्माण गर्न त्यति सहज पनि छैन रहेछ भन्ने कुरो यसपालि हामीले महसुस गरेका छौँ। किनभने अत्यन्तै कठिन कुरो रहेछ यो, धेरैतिरको चाहिँ भारी बोक्नुपर्ने अत्यन्तै गाह्रो कुरा रहेछ। तर यो गाह्रोका बावजुद पनि हामीले चलचित्र लिएर आएका छौँ। हाम्रो गाह्रोलाई यहाँले सजिलो रूपमा हेरिदिनु भयो भने पक्कै पनि यहाँहरूको प्रतिक्रिया हामीले पाउनेछौँ। धेरै धेरै धन्यवाद। अझै पनि फेरि पनि भन्छु, भोलि शिवरात्रिको दिन यहाँहरूलाई सबैजनालाई शुभकामना छ। शिवरात्रिबाट लाग्दैछ। हामी सबैजनालाई शिव भोलेको आशीर्वाद सहित हाम्रो फिल्म हेरेर हामीलाई पनि आशीर्वाद दिनुहोला। बलेजी।
ओके, फेरि मै आइपुगेँ र भन्ने कुराहरू त सबैले भनिसक्नुभयो। अर्को कुरा चाहिँ झन् एक्साइटिङ कुरा म के भन्न चाहन्छु भन्दाखेरिमा भोलि काठमाडौँभित्रको, काठमाडौँ, भक्तपुर, ललितपुरभित्रको हलहरूमा हामी सबै टिम आउँदैछौँ। पर्सिको दिनमा हामी आउट अफ भ्याली जान्छौँ, नेपालगञ्ज, विराटनगर, पोखरा, हेटौँडा, बिर्तामोड, धरान, इटरी, हामी हरेक ठाउँमा आउँदैछौँ।
बिर्तामोड, धरान, इटरी।
तपाईँहरूसँगै बसेर हामीलाई पनि हेर्न एकदमै रहर छ, तपाईँहरूसँग बसेर फिल्म हेर्न एकदमै एक्साइटेड छौँ हामी सबै टिम। कोही हेटौँडा जानुहुन्छ, कोही विराटनगर, कोही पोखरा, हामी बाँडेर आउनेछौँ। र त्यसै गरी फेब्रुअरी 28बाट विदेशका सबै हलहरूमा लाग्दैछ, विदेशमा लाग्दैछ। विदेशमा पनि हाम्रो टिम तपाईँहरूसँगै बसेर हेर्नको लागि हामी आउँदै नै छौँ। र म चाहिँ एकदमै एक्साइटेड छु, म मात्र होइन हाम्रो टिम पनि एकदमै एक्साइटेड छ। र अर्को कुरा, आज जुन किसिमको आक्रामक बुकिङ भइराखेको छ, तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। तपाईँहरूको एक्साइटमेन्टले गर्दा झन् बढी एक्साइटेड हामी भइसकेका छौँ। र भोलि बिहान 7:45देखि हाम्रो फर्स्ट सो होला होइन, 7:45देखि फर्स्ट सो छ। म चाहिँ एकदमै एक्साइटेड छु गाइज। ए आमा हो, यो खुसी कसरी व्यक्त गर्ने हो, पाँडे पऱ्यो, लु न भनिदिनु पर्यो।
अब यो खुसीको त सिमानै छैन, यो सिमाना नागिसक्यो खुसीले होइन। तर अघि बले बोरोले भने जस्तै हामी काठमाडौँका पनि हरेकै हलमा आउँदै हो, काठमाडौँ बाहिरका हलमा पनि हरेकै हलमा आउँदै हो होइन। तपाईँहरूले सिनेमा हेरिरहँदा तपाईँहरूको पछाडिबाट पनि हामी बसिराखेका हुन्छौँ है। कहाँ कहाँ हाँस्नुहुन्छ, कहाँ कहाँ रुनुहुन्छ, पानी सोल्टीले एक एक हिसाब राखिराखेका हुन्छ है। त्यही भएर जतिसुकै बेला जुनसुकै बेला पनि हलमा पानी भेट्न सक्नुहुन्छ, बले भेट्न सक्नुहुन्छ, जिग्री भेट्न सक्नुहुन्छ, कक्रोच भेट्न सक्नुहुन्छ, खुपीका ड्याडी भेट्न सक्नुहुन्छ। सबैजना कलाकारहरूलाई हलमै भेट्ने, हलमै रमाइलो गर्ने, दुःख सुख हामी हलमै साट्ने होइन। अब भोलि हाम्रो हिन्दूहरूको महान पर्व शिवरात्रि पनि हो। यो शिवरात्रिको अवसरमा फिल्म लाग्दैछ, तर यो फिल्म बौद्ध धर्मावलम्बीको लागि पनि उत्तिकै महत्त्वपूर्ण सिनेमा हो, क्रिस्चियन धर्मावलम्बीको लागि पनि उत्तिकै महत्त्वपूर्ण सिनेमा हो, मुस्लिम धर्मावलम्बीज्यूहरूको लागि पनि अत्यन्तै महत्त्वपूर्ण सिनेमा हो। सबै धर्म, सबै जात, सबै लिङ्ग, सबै वर्ण, महिला पुरुष, बाउ आमा, दिदी भाइ, दाजु बहिनी, सालो साली, जेठान आमा, फुपाजु पाजु सबै भए जति सबैजनाले हलमा बसेर हेर्न मिल्ने खालको पारिवारिक चलचित्र हो। त्यही भएर हाँस्ने पनि रमाइलो गर्ने पनि, किनभने एउटा गीतै बनाएको छ नि त, आउने छ है मजाले हाँस्ने दिन। भोलिदेखि सुरु भयो, भोलिदेखि हाँसोको जात्रा सुरु भयो। तपाईँहरूले हल हलमा गएर आफूलाई पाइप पर्ने ठाउँको टिकट काट्नु हुन पानी सोल्टीको फेरि अनुरोध ल। होइन भित्ती, यति त हो नि।
एकदमै सोल्टी, अब सोल्टीलाई नै पुरा यति दिएपछि होइन, पाँडे सोल्टी चाहिँ भोलि अब हलमा आउने कुरा छ होइन। सोल्टी आउने भनेपछि म पनि आइ नै हाल्छु। हल हलमा हाम्रो भेट हुन्छ, काठमाडौँ काठमाडौँ बाहिर पनि आउने हो, लाज शरणम हेर्ने हो, मजा लिने हो क्या कि कसो मामा?
ए है भान्जा, कस्तो कुरो गरेको के त भन्दाखेरि आएको हो नि त। म पनि जाने हो मजाले। मैले उहाँ आलु खनु भन्दाखेरि ककेले आलु नै खन्न मानेन, म फिल्म हेरेर जान्छु भनौँ।
यस्तो नि त मामा, कके भनेको चाहिँ मान्छे नै आलु हो क्या।
ऊ अहिले चाहिँ ककेको पनि टिकट काटिदिएको छु, भोलि हेरेर जान्छ अरे, हो कि होइन कके? लु भन् त।
ए मेरा बाउ, ए मेरा जन्मदाता, ए मेरा राता आँखे, ए मेरा कान भुत्ले, ए मेरा ओडार नाके, के कुरो गरिरहेछ उहाँ? आलु खन्न मानिन अरे, कहाँ मान्छु त अनि? लाज शरणम फिल्म पहिला हेर्ने अनि आलु खन्ने भन्ने त मेरो सिद्धान्तै छ त अनि।
राम्रो जवाफ दियो नातिले होइन। अनि मैले के भयो भने नि भित्ती, मैले ए भित्ती, ए ए ए कक्रोचे नाति, मलाई त्यो लाज शरणम फिल्म बनेको छ अरे होइन।
हजुर हजुर।
अनि मलाई त्यसको ट्रेलर देखाइदिएन बाबु, तिमीहरूले किन ट्रेलर चाहिँ नदेखाएको भनेर मैले क्वेसन गरेँ यसलाई होइन। यसले मलाई हजुरबा ल हिँड ट्रेलर हेर्न हिँड भनेर हात समातेर तानेर लग्यो होइन। डाम्नुले त्यहाँ लुगा सुहाउने ट्रेलरमा पो लिएर गयो भने।
यो कके यस्तै छ क्या सोल्टी। अब ककेलाई तिमीलाई मात्रै होइन होइन, सबैजनालाई चाहिँ अलिकति प्राविधिक कारणले अब यहाँहरूले बुझि नै सक्नु भएको छ, बुझ्नु पनि भएको छ होइन। बिचमा अलिकति हामी प्राविधिक कुराले गर्दाखेरि रोकिएका थियौँ। सिनेमा भोलि आउँदैछ, सिनेमा आउँदै गर्दा पनि ट्रेलर पनि आउँछ फेरि होइन, सिनेमा पनि ट्रेलर पनि एकैचोटि हेर्न पाउने भनेको चाहिँ लाज शरणम् हो के, त्यसले गर्दा ट्रेलर पनि आउँछ है सोल्टी।
ए यस्तो रहेछ कुरो। मैले कुरो कसरी बुझेँ भने केही समस्या परेर ट्रेलर आउन ढिला भयो, सिनेमा आउँदै गर्दा ट्रेलर बिचमा आउने रहेछ, त्यो पनि मैले थाहा पाएँ। तर पनि खैर केही छैन, म पाँडेले त यो प्राविधिक कुरो बुझिसक्यो भने अब भगवान् रूपी आदरणीय यति धेरै बुझ्ने दर्शकहरूले यो समस्या हाम्रो नबुझिदिने त कुरै भएन। त्यही भएर हेर्नुहोस् है गाइजहरू, सिनेमा पनि आउँदै गर्ने रहेछ भोलिदेखि, बिचमा कतिखेर कुन बेला ट्याक्क लाएर ट्रेलर पनि आउने रहेछ, हेर्नु त सबै थोक आउने रहेछ। त्यही भएर सिनेमा हेर्दै पनि जानु पर्यो, सबै चिज माया गर्दै पनि जानु पर्यो होइन। अनि अर्को कुरा चाहिँ के भने नि नाति काक्रोजी, अनि तैँले त फिल्म हेर्न आउँदाखेरि त आफ्नो खुपीका बाउसँग आफ्नो बुढीसँग आउने हो नि त, तँ त कहाँ अनि गर्लफ्रेन्ड लिएर जाने रे भन्दैछस् रे त, यो त भएन नि त, के हो?
हजुर हजुर, ए मेरा हजुरबा, ए मेरा पितृ, ए मेरा चौरासी, ए मेरा पाँडे, यो वाहियात कुरो कसले सुनायो तिमीलाई?
मलाई बलेले सुनायो।
खासमा कुरा के थियो भन्दा मैले छोटी मेरो आफ्नै गर्लफ्रेन्ड लिएर जाने भन्ने सोचमा थिएँ। ठ्याक्क पारे बोजोले ए म पनि जान्छु भने, अब के गर्ने गर्ने भनेर मेरो दिमागमा म त साङ्लो बोरोसँग जाँदैछु भनेर जुटो बोले बोलो, गल्ती भयो माफ पाऊँ। यसको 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 अब कसलाई चाहिँ दोष लाउने होला त मैले?
यस्तो हो के, यस्तो हो, काक्रोजी नातिले गर्लफ्रेन्ड लिएर जान्छु भन्या रहेछ होइन। कुरो के रहेछ भने उसको बुढी त जुन अहिले बुढी हो नि, बुढी त उसको पहिला गर्लफ्रेन्ड हो नि त। अनि बुढी भनेर लानुभन्दा गर्लफ्रेन्ड भनेर फिल्म हेर्न आफ्नै बुढीलाई गर्लफ्रेन्ड भनेर लाँदा पनि मजै हुने रहेछ। त्यो भन्ने आइडिया लगाएको रहेछ। म पनि अब चन्द्रमुखीलाई गर्लफ्रेन्ड भनेर लिएर जान्छु।
सोल्टे तिम्रो त गर्लफ्रेन्ड भने पनि बुढी भने पनि चन्द्रमुखी त हो नि होइन, तर बिचमा त मैले फेरि हेरेको थिएँ है तिमीले चन्द्रमुखीलाई के के गरेको थियौ भनेर।
हजुर। ए होइन
त्यहाँ म नहुँदा अलिकति तिम्रो त्यहाँ कटेजमा चाहिँ अलिक धेरै भएर छ है फेरि।
होइन, त्यहाँ यस्तो छ कि अब तँ भित्ती पो फिल्म बनाउनु भनेर हिँडिस्, लाज शरणम् बनाइस्, अब भोलिदेखि हलमा ल्याइस्। हामीले त हरेक हप्ता फेरि यतापट्टि पनि त त्यो सकी गोनीलाई टेलिभिजनमा दिनु पर्यो नि त। अनि त्यता लागियो, टेलिभिजन सानो पर्दामा लाग्दै गर्दाखेरि बिचमा मेरो अलिकति मती चाहिँ बिग्रिएकै हो है, बिग्रिएकै हो है।
सोल्टीलाई यति भनेपछि माफ दिनुपर्छ है, भोलिबाट त सुध्रेको पाँडे आउने हलमा।
अहिले म सुध्रिसकेँ, एकदमै सुध्रेको, एकदम निखारिएको, एकदम व्यवहारिक पानी भोलिबाट फिल्म हलमा ठुलो पर्दामा म जस्तै मान्छे पनि खेलाएछ यसले खोजेर।
अब तिमी अब शक्ति गोलीमा
पख्न त्यहाँ मेरो ठाउँमा त्यहाँ अर्को पानी ल्याएर खेलाएको छस् रे तैँले। यदि अर्को पानी खेलाएको रहेछ भने नि एक काक्रोजी नाति कारबाही गर्नुपर्छ है भित्तीलाई।
सिधै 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 कारबाहीको घेरामा आइहाल्यो नि।
अनि तँ जस्तै अर्को मान्छेले खेलाएको छ अरे नि त, के हो यो बुझिनँ मैले।
म जस्तो मान्छे त खासै खेला जस्तो मलाई लाग्दैन। त्यो म पनि छु र भने म आफैले आफैलाई चिन्दिनँ।
खोइ त्यहाँ फोटो हेर्दाखेरि चाहिँ त्यो तेरो नाक चाहिँ अलिअलि हो कि हो कि जस्तो चाहिँ लाग्छ। हुन त विश्वका 7जना मान्छेसँग अनुहार मिल्छ भन्छन्, मिल्न नि सक्यो होला है तेरो। मलाई त म चाहिँ त्यो फोटो हेर्छु यिनीहरूको फिल्मको होइन, ठ्याक्कै पारे देख्छु भने के गरो गरो यार भित्तीले त।
हो
अब यस्तो सोल्टी, एकजनाले चाहिँ हाम्रो तेज कार्कीज्यूले चाहिँ कमेन्ट पनि रिप्लाई दिनु पर्यो भन्नुभएको थियो, ठ्याक्कै उहाँकैमा परेछ, दिइ पनि हाल्यौँ। सिनेमा हेर्नु होला, सिनेमा हेरेपछि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। भोलिबाट देशैभर हाम्रो सिनेमा लाग्दैछ। युट्युबमा कहिले आउँछ भन्नुभएको छ हामीलाई चाहिँ कता पुग्यो सुजन पन्त सरले, सर अब पहिला हलको प्रदर्शन सकिसके पछाडि अनि केही समयमा युट्युबमा पनि आउँछ। कमेन्ट्सहरू धेरै नै आएको छ, सबैलाई हामीले रेस्पोन्स गर्न सकेनौँ, सकिरहेको पनि छैनौँ। सबैलाई धन्यवाद। त्यही हो, सिनेमा हेरिदिनुहोस्, के कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनुहोला। र हलमा भेट पनि हुन्छ, हलमा आउनुभयो भने हामीसँग भेट पनि हुन्छ। सामाजिक सञ्जालमा पनि यहाँले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, प्रतिक्रिया पठाउनु पनि होला। सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। अब मामाले
thank you. एकदमै यहाँहरूले अहिलेसम्म धैर्य गरेर हेरिदिनु भयो। झन्डै झन्डै हामीलाई लगातार 500-600 जनाले लगातार हेरिरहनु भएको छ। उहाँहरूको कमेन्ट पनि त्यत्तिकै आइरहेछ। अघि हाम्रो भान्जाले भनिसक्नुभयो ट्रेलर चाहिँ आउँछ अब हलमा भोलिबाट सुरु भएपछि ट्रेलर पनि हामी ल्याउँछौँ। अनि यहाँहरू कतिजनाले ट्रेलर नहेरिकन नआउने भन्ने साथीहरूका लागि हो। खास चाहिँ धेरैजनाले त ट्रेलर नहेरिकन नै टिकट बुक गरिसक्नु भएको छ र आउँदै हुनुहुन्छ। त्यही भएर ट्रेलर हेरेर आउने साथीहरूका लागि पनि ट्रेलर आउँछ। अब हामीलाई फेरि पनि सल्लाह सुझाव दिइरहनु होला। हामी यसरी नै बेला बखतमा लाइभमा आइरहनेछौँ, यहाँहरूलाई हल हलमा पनि भेट्ने नै छौँ। यही हो।
यही हो। अब यो सुरुवात मबाट गरेपछि अन्त्य पनि मैबाट हुनुपर्छ।
बाँकी सकौँ।
यसो राजी हो कि होइन यो कुरा?
पुरै राजी राजी
राजी।
सर्वसम्मतले पारित।
ल, अन्त्य मबाट हुनुपर्छ भने म एउटा खतरा गीत गाइदिएर अन्त्य हुन्छु है त। हुन्छ कि?
हुन्छ।
हुन्छ हुन्छ।
ल, आमा बुबा, आमा बुबा ए दिदी दाजुभाइ हलहलैमा निम्ता छ सबैलाई। आमा बुबा, आमा बुबा ए दिदी दाजुभाइ हलहलैमा निम्ता छ सबैलाई। भोलिदेखि हलहलैमा निम्ता छ सबैलाई। भोलि 14 गतेदेखि नेपालभर र फेब्रुअरी 28देखि विश्वभर प्रदर्शन हुनलाई आक्रामक रूपले अगाडि बढिरहेको नेपाली कथानक चलचित्र लाज शरणमलाई माया गरिदिनु होला। धन्यवाद।
प्रोपराइटर जेपिटी क्रिएसन प्राली। धन्यवाद।
फोन नम्बर बलेको आफ्नै।
धेरै राम्रो।
हस्, thank you सबैलाई।
हस्।